पनि अब नराम्रो छ के अरे योभन्दा त, तर यहाँ चाहिँ दामी भएको रहेछ। अब चाहिँ डेली भ्लग्स आइरहेको थियो, त्यही आइरहेको थियो भ्लग। अझ माया अनि अझ सपोर्ट चाहिँ चाहियो है गाइस। यसो खोलापारीतिर चलपल दिँदै आज। Hey guys, welcome back to my YouTube channel. आज चाहिँ मोटो भ्लग हालिरहेको छौँ हामीले यहाँ। बिहान बिहानै आज खतरा भइरहेको छ आज। अलिक सुस्त चलाउने यार दोस्त, दोस्त अलिक सुस्त चलाउने। खोलापारीतिर जाँदैछौँ हामी बाइकमा। बिहान बिहानै आज के गर्ने यस्तो छ। अब हिँड्नै परिहाल्यो, घुम्नै परिहाल्यो। मेरो एक्सको घर रहेछ यहाँ। ओ खोलापारी जाँदैछौँ आज। तर आज चाहिँ खासै बाहिर निस्केको छैन नि, खतरा चाहिँ छ यहाँ खतरा।
म आउँछु, म आउँछु भनेर सब लुकेर बस्छन् क्या भित्र।
अब के गर्नु, त्यस्तो छ अब गाह्रो छ नि त अब हामीलाई यहाँ झ्याप्पै गर्न पनि। यहाँ देख्यो भने चाहिँ त उहाँ रमदादेखि के चाहिँ हामी यहाँ हुलाकी राजमार्गतिर पुगिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ डबल रोड बब्बाल छ, चिल्लो रोड छ,
चिल्लो कालो के एकदम।
कालो चिल्लो चिकना रोड भन्छ हो, त्यस्तै छ आज। बबाल मजा आउने भयो अब राइड हान्नु नि क्या मक्खनमा हिँडे जस्तो लागिरहेको।
यसमा चाहिँ गाडी चलाउँदाखेरि पनि पुरा तेल हाल्न पर्दैन कि, आफै चल्छ गाडी।
चल्छ चिप्लेर।
चिप्लिन्छ पुरै।
आफै चिप्लेर चल्छ के। अब अलिक यतिको चाहिँ मजा आइरहेको छ, यतिको चाहिँ हुनुपर्छ है। बाटो भनेको यतिको चाहिँ हुनुपर्छ। क्या दामी छ यार, जस यता त दामी भयो रहेछ होइन। आमा, उतातिर बरु हाम्रो मेन हाइवे रोड चाहिँ त्यो पूर्व पश्चिम राजमार्ग चाहिँ त्यति खासै डेभलप भएको छैन।
महेन्द्र
तर यो चाहिँ महेन्द्र होइन, त्यो साले।
त्यही त महेन्द्र राजमार्ग। किन होइन? यो हुलाकी त उताको हाम्रो
यो त त्यही त पूर्व पश्चिम राजमार्ग र महेन्द्र राजमार्ग फरक हो र। भने चाहिँ थाहा पाएँ हो र। जे भयो नि अब नराम्रो छ के अरे योभन्दा त, तर यहाँ चाहिँ दामी भएको रहेछ। बाटो कि के हो यस्तो यो हरियो छ त यार। जे होस् मजा आउने भयो।
चिया पानी खानु थियो तर पैसै घरमा पिँधेछु। के गर्ने अब, भोक पनि, भोक त लागिसकेको छैन अहिले त, भर्खर उठेर हिँडेको म पनि भर्खर उठेर बसेको थिएँ। अब के गर्ने, अब यो आयो अनि यसले जाम भन्यो, अनि त्यसपछि हिँडेको। अब यो खोलापारी छ यो विदेशमा यस्तो लागेको मलाई त। तेल चाहिँ दामी टिकाउँछ यसले, दामी खपाउँछ जे होस्।
टाइम कति भयो त?
टाइम अहिले हेरौँला नि, अहिले क्यामेरा अन छ क्या। यत्तिकै ऊ हावादारीमा उठेर हिँडेको, ठ्याक्क यो टी सर्ट लगाइरहेको थियो अनि एउटा पन्त लगायो अनि त्यसपछि हिँडेको। के भने अब त्यति च्वाक भएर आइएको थिएन। जाने बेला चाहिँ उता रमता हुँदै जानुपर्छ हामी। यसो हेलो हाई गरिदिने हो सबलाई। यति छ हाम्रो थगलाई माया गरिदिनु मेरो भ्लगलाई यहाँनिर।
म एकचोटि कहाँ
ल धेरै अब चाहिँ डेली भ्लग्स आइरहेको थियो, दिनकै दिन झारिरहेको छु भ्लग। अझै माया अनि अझै सपोर्ट चाहिँ चाहियो है गाइस, चाहियो भन्नुहुन्छ गाडी कति
धेरै नजाऊँ उता होइन, अब
यो त अब यहाँदेखि चाहिँ खत्तम, यहाँ चाहिँ बाटो खत्तम रहेछ। यहाँदेखि उता किन जाने हो र,
खत्तम होइन, राम्रै छ, लेकिन धेरै उता गरेर
हामी उता नजाने। उता चाहिँ त्यो शिवगढी डाँडादेखि देखिने त्यो अर्को खोलै हो क्या आमा?
सायद
त्यही हो, त्यही हो। हामी माथि शिवगढी डाँडा पनि जाने हो एक दिन, अब टाइम लिएर जानुपर्छ एक दिन।
त्यो पनि भ्लग आउँछ, टेन्सन नगर्नु।
आज पुग्न जानु पर्ने किन?
त्यही गयो
ए त्यसो भए ठिक छ। अब दाइ गयो भने त अब के भयो त, अब केटीहरूले कहाँ, केटी बिना नि बाँच्न सकिन्छ यार।
तैँले आप भनेको होइनस्
म त अब तिमीहरूको लागि भनेको नि, अब म त एक्लै नि बाँच्छु।
भयो, त्यसो भएपछि पर्दैन, नआउनु होला, मेरो लागि पर्दैन।
मजाले सर हानेर नचलागे त्यसरी ओरे साले मार्ने मुख विचार छ क्या। खोलापारी कहाँ जाने त यता?
कहाँबाट जान्न र
यहाँ होइन, यो हो र साले अगाडिदेखि हो, यहाँदेखि लगिरहेको। ल अहिले चाहिँ हामी यहाँ अब यहाँदेखि चाहिँ रमता जाने भयो। अब कल्तीमा छैन दोष चाहिदिनु मलाई को। आज चाहिँ अब यहाँ त्यहाँ रमता जाने, रमतादेखि चाहिँ बब्बाल हुन्छ त्यहाँदेखि फेरि। अब यसो खोलापारीतिर चलपलतिरै हो आज। के गर्ने, कनी कनी बोल्नु पर्यो अब यसको साउन्डले गर्दा यार। मुझे छोड दो। हजुर बाटो बिग्रियो छैन बाटो? ए यस्तो उता चाहिँ बाटो खराब रहेछ। अब हामी चाहिँ त्यहाँको बाटो चाहिँ अहिले अगाडि चाहिँ बाटो खराब रहेछ, अब त्यहाँ बिग्रियो भन्नुभयो। अनि हामी चाहिँ त्यहाँदेखि घुमाएर अब यहाँदेखि जानुभयो। अब के गर्ने, जानै पर्यो अब जसरी नि घर त।
अघि नै बाटो जाने भने फेरि 12 बज्छ।
के अघि यिनीहरूको बाटोमा जाने भने त अब 12 बजिहाल्छ। यहाँदेखि चाहिँ सिधै डाइरेक्ट हामी जानु पर्छ। यो यहाँ चाहिँ विकास चाहिँ दामी भइरहेको। अब चाहिँ हामी त्यहाँदेखि चाहिँ बाटो चेन्ज गरेर चाहिँ यतादेखि गइरहेछौँ।
विकास दामी भएको छ हेर्न, पुरा सिँचाइ।
सिँचाइ चाहिँ दामी भइरहेको छ। यो हो नि त यहाँ सरकारले गरिदिने यार, यो हो नि त विकास चाहिँ दामी भइरहेको छ यार। यो ठाउँमा चाहिँ अहिले विकास दामी भयो अब चाहिँ अब पहाड पनि नजिक छ, यहाँदेखि जोगीमल पनि नजिक छ। अब चाहिँ यसो यतैतिर बसाइ सर्दिनु जस्तो मन लाग्यो मलाई। यहाँमा केटीहरू कोही देखिनँ नि त आज त यार। के हो सब कलेज गयो कि स्कुल गए
पहिला गए।
हुन नि होला। अब गाउँतिर यहाँदेखि पहाड चाहिँ नजिकै छ हेर्नु सक्नुहुन्छ। माथि यहाँदेखि चाहिँ हामी माथि शिवगढी जाने बाटो चाहिँ यही हो। झन्डै अलिकति त के अरे रहनु मन छ कि मनोरञ्जन गर्नुपर्छ के।
मनोरञ्जन।
ल अहिले चाहिँ हामी ठ्याक्कै अब झुलुङ्गे पुलनिर आइसक्यौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ झुलुङ्गे पुल हो। अब यहाँदेखि चाहिँ माथितिर पल्लोपट्टि गएर झर्छस् कि बस्छस्? झर्छ यार।
डर लाग्छ। र म चाहिँ यहाँ अब हिँड्दै जान्छु, यहाँ उकालो चढ्ने। बाइक गइहाल्थ्यो तर पनि अलिकति त्यस्तै हो, अब जान झ्याउ लाग्छ।
ल। आज बाइकले लास्टै अफर हान्नु थियो। कस्तो कस्तो अफर हुनु नि धेरै चिल्लो चिल्लो छ नि त बाटो। त्यो भएर बस्न पाएँ यार।
यही।
ठिकै भयो भने।
अब चाहिँ हामी उमरतिर यो अब अहिले चाहिँ मैले घर छोडेर त्यसपछि जानुपर्ने हुन्छ कायम। फेरि यति फर्किने हो, मैले घर छोडायो फेरि यति फर्किन्छ हो। मैले त घर छोड्नु पर्ने नपर्ने त हाँच्छ सानो।
हेलो हेलो।
म चाहिँ अब घरतिर आइसक्यो। अब भ्लगको चाहिँ यति एन्ड हुन्छ यहाँ। अब बाइकमै मैले स्टार्ट गर्थेँ, बाइकमै एन्ड गर्न चाहन्छु। मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, आजको भ्लग हो यो। ल ल त आजको भिडियो यहीसम्म थियो।